नजानुहोस्, यता सङ्क्रमण ऊ सङ्क्रमण, यो भने अल these are theoretical कुरा भयो। त्यसैले चाहिँ नि प्रधानमन्त्रीज्यू आफ्नो स्पिरिटमा हुनुहुन्छ, स्ट्रङ हुनुहुन्छ। मेडिकल टिमले र इन्स्टिट्युसनले उहाँलाई बेस्ट पोसिबल ट्रिटमेन्ट दिएको छ। तपाईँहरू निर्धक्क बन्नुहोस् र पब्लिकलाई पनि यो पोजिटिभ मेसेज यहाँले दिन सक्नुभयो भने होल कन्ट्रीमा के हुने भयो, एउटा चाहिँ नि गुड ब्लड सर्कुलेसन हुन्छ जस्तो मलाई लाग्छ।
डाक्टर साहब, फेरि डायलाइसिस गर्नुपर्छ कि पर्दैन?
यसलाई यसरी बुझ्दा भयो, डाक्टर साहब आज डिस्चार्ज हुनुभयो भने भोलिबाट चाहिँ अफिस जान सक्ने अवस्था हुनुहुन्छ भन्ने तपाईँको टिप्पणी छ।
म त आजै बेलुकाबाट मिटिङ गर्न सक्नुहुन्छ जस्तो लाग्छ मेरो विचारमा। तर यहाँको प्रश्न अघि नै पनि त्यो प्रश्न आएको थियो, मैले फेरि दोहोऱ्याउँछु। भोलि डायलाइसिस गर्नुपर्छ कि पर्दैन, नेक्स्ट विक डायलाइसिस गर्नुपर्छ कि पर्दैन भन्ने कुरा नेफ्रोलोजी उहाँको टिमले ब्लडको प्यारामिटर अनुसार एउटा डिसिजन गर्छन्।
सबैले चासो लिएको कुरा तपाईँ एक्लै आएर अनि त्यो तपाईँको टिमलाई चाहिँ किन नलिएर आउनु भएको?
म त यो अस्पतालको डिरेक्टर हो नि त, यो अस्पताल मैले कन्ट्रोल गरेको छु, त्यही त म भन्दैछु नि।
यो त सबैले जान्न चाहेको कुरा हो नि त, किन लुकाउन खोज्नु भएको?
होइन, लुकाएकै छैन नि, लुकाएको होइन। अहिले तिमीहरूले एउटा बहिनीहरूले भाइहरूले के बुझ्नुपर्छ भने हिपा रुल भनेको पेसेन्ट प्राइभेसी रुल भन्ने कन्सेप्ट अझसम्म नेपालमा विकसित भएको छैन। जस्तो भनौँ न, कति मान्छेहरूलाई क्यान्सरै भएको छ भने पनि त्यो क्यान्सरको रोग सबैले जान्न चाहोस् भन्ने त्यो बिरामीको इच्छा हुँदैन। मानौ कसैलाई भएको छ भने त्यो भन्छन् पेसेन्टको प्राइभेसी। त्यो प्राइभेसी भन्ने कुरा इमोसनल्ली अट्याच भएको कुरा हो।
प्रधानमन्त्रीले पनि नभन्नु भन्नुभएको
प्रधानमन्त्री सार्वजनिक पद हो
होइन
छ।
भन्ने कुरा यहाँहरूले पनि बुझिदिनु पर्यो।
होइन होइन, बुझ्छु, होइन मैले त्यो होइन होइन
हामीले प्राइभेसी बुझे जस्तै तपाईँहरूले प्रधानमन्त्री पद सार्वजनिक हो, सबैको चासो हुन्छ भन्ने कुरा पनि बुझिदिनु पर्छ डाक्टर साहब।
होइन होइन, एकदम राम्रो, एकदम राम्रो कुरा गर्नुभयो। प्रधानमन्त्रीज्यूको भनौँ न जुन चाहिँ नि पद भनेको सार्वजनिक पद हो, त्यसलाई हामीले यहाँहरूको जुन इमोसनलाई पनि मैले एकदम कदर गर्छु, एकदमै राम्रो कुरा हो। तर मैले के भन्न खोजेको भनेदेखि उहाँको पद सार्वजनिकको साथसाथै उहाँ एउटा व्यक्ति पनि हो भन्ने कुरा मनमा लिनुपर्छ हामीले। त्यो इन्डिभिजुअल रिस्पेक्ट भन्ने पनि कुरालाई हामीले राख्यौँ भने उहाँको सार्वजनिक रिस्पोन्सिबिलिटी पनि इभन बिगर पिक्चरमा हामी हेर्न सक्छौँ। यति बुझ्नुहोस् कि तपाईँको प्रधानमन्त्रीप्रतिको माया जति छ त्यत्तिकै मेरो पनि छ, यो अस्पतालको पनि छ, उहाँलाई ट्रिटिङ डक्टर्सहरूको पनि छ, त्यसलाई कदर गर्छौँ। तपाईँहरू यत्रो बिहानदेखि उभिरहनु भएको छ, तपाईँहरूले प्रधानमन्त्रीको स्वास्थ्यमा जुन खालको एउटा भनौँ न इन्ट्रेस्ट देखाउनु भएको छ, त्यो पनि ठुलो रिस्पेक्टको कुरा छ। त्यसलाई हामीले कदर गर्दै त म यहाँ आएको हो, नभए त म किन आउँथेँ होला र, होइन? हिजो म आएको थिइनँ, तपाईँहरूलाई यत्रो देखेँ, यत्रो मेहनत गरेको देखेँ, त्यसैले प्रधानमन्त्रीज्यू राम्रो हुनुहुन्छ, तपाईँहरू पिर नगर्नुहोस् भन्नको लागि नै म यहाँ आएको हो। यसलाई यो पोजिटिभ एनर्जीबाट तपाईँहरूले फ्ल्यास गरिदिनुहोस् कि कन्ट्रीमा नयाँ एनर्जी आओस् भन्ने मेरो अनुरोध छ।
डाक्टर साहब, उहाँ अहिले आइसियुमा हुनुहुन्छ हो?
आइसियुमा हुनुहुन्न, कोठामा आइसक्नुभयो, आइसियुमा राखेको होइन। म यो पनि बताइदिउँ, उहाँलाई हामीले आइसियु कक्षको डायलाइसिस रुममा राखेको। यो इन्स्टिट्युसनले दिन सक्ने सबभन्दा राम्रो फेसिलिटीहरू क्रिएट गरेको छ।
डाक्टर साहब, जस्तो नि
एकै मिनट, फेसिलिटीहरू क्रिएट गरेको छ। त्यो भनेको सङ्क्रमण कम हुने, फेसिलिटी बढी हुने, होल डक्टर्सको टिमलाई कोअर्डिनेसन गर्न सक्ने सम्पूर्ण सिनारियो भएको ठाउँमा राखेको हो। आइसियु नाम हो, तर त्यहाँको सबै खालको जुन पोसिबिलिटीहरू बढी भएको कक्षमा राखेको हो। एउटा राष्ट्राध्यक्षहरू, एउटा देशको लिडरलाई यो देशमा दिन सक्ने सबभन्दा हाइएस्ट पोसिबल केयरको मात्रै गरेको, नभए त्यो आइसियुमा राखेको होइन, कोठामै गर्न मिल्ने डायलाइसिस हो। के सोध्दै
डाक्टर साहब, जस्तो नि आज तपाईँहरूले डायलिसिस गर्नुभयो, अब यो तपाईँको भनाइअनुसार एक दुई दिन चाहिँ पर्खर हेरेको नीति जस्तो हुने भयो, कन्टिन्यू त्यसलाई चाहिँ डायलिसिसमा जानुपर्छ या चाहिँ आज गरेकोले त्यो फर्दर हुन्छ भन्नुभयो।
अहिले?
यदि भएन भने अब प्रत्यारोपण र डायलिसिसै विकल्प हो, केही के छ?
अब यस्तो छ, मैले के भने मैले सर्टेन कुराहरू मेरो एक्सपर्टिज अनुसार, अहिलेको करेन्ट इन्फर्मेसन अनुसार सर्टेन कुरा बोल्न मिल्यो जुन यहाँले सोध्नुभयो। हरेक कुरा मेडिकल साइन्समा इन्फर्मेसन, एभिडेन्स, डेटा अनुसार हामीले डिसिजन गर्दै जानुपर्छ। एउटा बुझ्नुहोस् कि हामीले यो माइन्डमा के लिनु भएन भनेदेखि अलरेडी कग्निटिभ यो यस्तो यो यस्तो भनेर डिसिजन गर्नु हुँदैन। अल the information टेबलमा आउँछ, एक्सपर्टहरू बस्नु पर्यो, अनि बिरामीको general condition every second change हुन्छ, त्यसलाई एनालाइज गर्दै अनि डिसिजन मेकिङ गर्नुपर्छ। यसलाई यस्तो खालको A plus B, A plus A 2A जस्तो हुँदैन, it will be different. त्यस कारणले चाहिँ यहाँलाई यो चाहिँ एउटा भन्छु कि एभिडेन्स बेस्ड आधारमा एक्सपर्टहरूको इन्फर्मेसन लिएर उहाँहरूको पर्यो भने अरू एक्सटर्नल इन्टरनेसनल कन्सल्टेसन गरेर उहाँको टिमले एउटा डिसिजनमा जान्छ। हामी एज एन इन्स्टिट्युसन के गर्छौँ भने त्यो उहाँहरूले गर्न चाहने कुरालाई फेसिलिटेट गर्ने काम के हो, यो अस्पताल अथवा यो जस्तै इन्स्टिट्युसनको काम हो।
त्यही डाक्टर दिव्यालाई ल्याउनु पर्थ्यो क्या, आधिकारिक सजिलो हुन्थ्यो नि त डाक्टर साहब। यो अलिक कस्तो उहाँ लुक्न भागे जस्तो भयो क्या, उहाँ एकदम
सुन न, म भागेको होइन, किन भाग्नु नि, भाग्ने कुरै भएन नि।
डाक्टर साहब, तपाईँहरूले नियमित फलोअप।
त्यही त राम्रो। तपाईँले यही भनेको कुरा त उहाँले हामी यस्तो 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 गर्छौँ, यदि भएन भने त्यो प्लान हो अथवा होइन भन्नेसम्म कुरा त हजुरले भन्न मिलेन, उहाँले भन्नुहुन्थ्यो नि त।
होइन होइन, मैले बुझाइदिइहालेँ नि। अब एउटा जनरली एउटा स्पोक्स पर्सन हुन्छ नि त, क्याबिनेटको चाहिँ नि उसमा, क्याबिनेटको उसमा चाहिँ नि एउटा स्पोक्स पर्सनले बोल्ने हो नि। म यो हस्पिटलको डिरेक्टर, स्पोक्स पर्सन, म आफै अर्थोपेडिक डिपार्टमेन्टको हेड पनि हो कि, म डाक्टर पनि त हो नि। त्यस कारणले चाहिँ नि तपाईँहरू निश्चिन्त हुनुहोस् कि तपाईँहरू स्ट्रङ भएर जानुहोस् भन्छु कि मैले अहिले एकदम पोजिटिभ।
भनेपछि प्रधानमन्त्रीको स्वास्थ्य अवस्था, वास्तविक स्वास्थ्य अवस्था चाहिँ मन्त्री परिषद बैठकपछि आउने भयो।
होइन होइन, मन्त्री परिषद बैठक भनिनँ मैले राम्रो छ।
अब मन्त्री लेभलमै पुग्ने उतैबाट निर्णय आउँछ, तपाईँहरूलाई दबाब छ
तपाईँहरूले भोलि उहाँले बोलाएर सुन न,
होइन, अलिकति डाक्टर साहबको कस्तो चाहिँ देखियो भने भोलि प्रधानमन्त्रीको विषयमा नेगेटिभ गए पनि ग्राण्डी अस्पताल चक्रराज पाण्डेको थाप्लामा जाने भयो, पोजिटिभ भए त अब प्रधानमन्त्री कार्यालयले लिने
सार्वजनिक नगर्नुहोस् भनेर?
त्यस्तो होइन, मैले होइन होइन त्यस्तो होइन, होइन होइन, नेगेटिभको हिसाबले होइन कि।
जस्तो भयो क्या। तपाईँ एक्लै हुँदाखेरि हिजोको विज्ञप्तिले पनि त्यस्तै देखायो।
एउटा हेर्नुहोस्, तपाईँले के बुझ्नुपर्छ भने अकाउन्टेबिलिटीको कुरा हो कि। म as a director of the hospital म अकाउन्टेबल छु कि उहाँको हेल्थको बारेमा। किनभनेदेखि त्यो अकाउन्टेबिलिटीको लागि रिस्पोन्सिबल एउटा डिरेक्टरको रूपमा कुरा गर्दैछु मैले। तपाईँबाट सत्य तथ्य लुकाउनु पर्ने कुरै छैन, उहाँ त देशको सम्पत्ति हो नि त, कुनै कुरा होइन। तर अहिले चाहिँ नि भनौँ न, तपाईँले के चाहनुहुन्छ भनेदेखि हरेक त्यो ब्लड टेस्टहरू यहाँ मैले गरेर यत्र तत्र गर्ने कुरा भएन। Let's be realistic, एउटा अलि रिस्पेक्टफुल पनि हामीले हुनु पर्यो। तपाईँहरूले यति मनमा लिनुहोस् कि पत्रकार बन्धु भाइ बहिनीहरूले चाहिँ नि कि हाम्रो स्ट्यान्ड एकदम क्लियर छ, हामी एकदम राम्रो कन्डिसनमा छौँ, तपाईँहरू निर्धक्क बन्नुहोस्, Prime Minister is doing perfectly fine, यति मेसेज लिएर गइदिनु भयो भने it's more than enough. मलाई पर्सनली केही पनि प्रब्लम छैन, म चाहिँ नि अलिकति तलैबाट आएको मान्छे हो, मलाई त्यो पोजिटिभ त्यस्तो खालको जस लिनुपर्ने जरुरी भएको मान्छे होइन। म चाहिँ नि एकदम अब्जस काममा पनि अगाडि बढ्न सक्ने पर्सनालिटी भएको हुनाले त्यसमा पिर नगरौँ होइन। तर तपाईँहरूको जुन खालको धैर्य देखाउनु भयो नि त्यसको लागि चाहिँ नि म एकदमै आभारी छु।
डाक्टर साहब, एउटा सोध्न मन लागेको।
डाक्टर साहब, लास्ट एउटा अहिलेसम्मको अब्जर्भेसनले चाहिँ अबको फर्दर ट्रिटमेन्ट के हुन्छ भनेर क्लियर नआएर यति धेरै क्वेसन्सहरू।
होइन, क्लियर छैन, होइन क्लियर छ, होइन होइन विदेशको कुरा होइन, नेपालमा एक्सलेन्ट टिम छ होइन।
अनि अब विदेश जानुपर्ने अवस्था छ कि छैन?
त्यो अब विदेश जाने नजाने भन्ने कुरा उहाँहरूको चोइसको कुरा हो, त्यसमा मैले बोल्न मिल्दैन। अब यहाँको अबको ट्रिटमेन्टको के हुन्छ, अघि नै पनि भने ब्लड टेस्टहरूको प्यारामिटर हेरेर उहाँको डक्टरहरूको टिमले एउटा एनालाइज गर्दै डिसिजन गर्दै जानुहुन्छ, त्यसरी भन्नु पऱ्यो नि त। अब भोलिको भनौँ न अर्को 3 मन्थ्सको प्रोग्राम के हुन्छ त म भन्न सक्दिनँ नि अहिले। त्यो त सिचुएसनल कन्डिसनबाट कसरी अगाडि बढ्दै जान्छ त्यसको आधारमा हामीहरूले अगाडि बढ्नुपर्छ। यस
डाक्टर साहब, हिजो चाहिँ हजुरहरूको बिचमा चाहिँ नियमित फलोअप भनेर भन्नुभएको थियो, अनि फेरि एक्कासी अहिले आएर डायलाइसिस भयो भनेर हजुरले नै स्वीकार्नुभयो, हिजो तपाईँहरूले स्वीकार्नु भएको थिएन। अनि फेरि के अरे डायलिसिस गर्नुभन्दा
हामीले होइन नस्वीकारेको होइन, हामीले
त्यहाँ नलेखिएको मात्रै हो।
पहिला चाहिँ फिस्टुला बनाउनु पर्छ बिरामीको भनिन्छ चिकित्सक, फिस्टुला के यस्तोमा फिस्टुला
के भन्नुभयो अरे?
डाक्टर साहब, जस्तै उहाँले भनेको खोजेको क्वेसनलाई अलिक क्लियर पारौँ न।
बनाउनु पर्छ भन्नुहुन्छ। त्यो यही अहिले फिस्टुला बनाएर आकस्मिक रूपमा डायलिसिस गरेको हो कि उहाँको पहिला पनि फिस्टुला बनाएको थियो, के छ?
अब यस्तो मैले भनौँ न अहिलेलाई हामीले यतिमा हामी खुसी बनौँ कि जुन खालको इन्फर्मेसन मैले दिएँ नि त्यसमा खुसी बनौँ, त्यसले मोस्ट अफ the answer दिन्छ। अब उहाँलाई के प्रोसिड
जस्तै डाक्टर साहब, यसमा अझै अनक्लियर के भयो भने जस्तै प्रधानमन्त्रीको डायलिसिस सुरु गर्नुभन्दा अगाडि क्रिएटिनिनको मात्रा कति थियो, अहिले कतिमा आयो, अहिले पक्कै पनि क्यानुला लगायो होला उहाँलाई। अब भोलि पनि एउटा डायलिसिस गर्ने प्रोसेसमा जाने सम्भावना भोलि हाम्रो क्रिएटिन हेरेर भन्नुभएको छ, भनेपछि उसले भने जस्तै फिस्टुला बनाउनु पर्छ, त्यो प्रोसेसमा छ कि छैन यो त जान्न चाहनु पऱ्यो नि त पब्लिकले।
होइन मैले
तपाईँको कुरा एकदम लुकाएर गरेको जस्तो बुझेको डाक्टर साहब, किन यस्तो गर्नुहुन्छ?
क्रिएटिनको मात्रा चाहिँ भनिदिनु पऱ्यो नि त, कति थियो, अहिले कतिमा आयो, अब के हुन्छ,
होइन होइन लुकाउने कुरै छैन, किन लुकाउने,
अनि डायलिसिस
होइन,
लुकाउने कुरा
भन्ने बित्तिकै त मृगौलाले काम
क्रिएटिनको मात्रा त जान्नु
जानु पऱ्यो
गर्ने
पऱ्यो नि त।
लुकाउनु भन्ने
हिजो गर्दाखेरि कति थियो, आज कति घट्यो र तपाईँहरूले किन डिस्चार्ज गर्न लाग्नुभयो भनेर त
क्षमतामा ह्रास आए नै हो नि त, त्यो भएर पनि हो होइन। डायलिसिस।
त्यही त डिस्चार्ज गर्नुको अर्थ के हो भने बिरामीलाई राम्रो भएर डिस्चार्ज गर्ने हो,
दोहोरो हुनु
त्यही त मात्रा कति थियो भन्ने हामीले
It's very simple.
डिस्चार्ज गर्न
जान्न चाहनु पऱ्यो नि त डाक्टर साहब।
होइन, मात्राले के ल भन्नु तपाईँ, मैले तपाईँलाई 4 भने के गर्नुहुन्छ?
क्रिएटिनिनको मात्रा त जस्तै हो त्यो भन्नु न, ठ्याक्कै एक्ज्याक्ट भन्नु पऱ्यो।
ल मैले 4 भने तपाईँले के गर्नु बुझ्नुहुन्छ?
म थप विज्ञलाई नेफ्रोलोजिस्टलाई सोधेर यो भनेको कति हुन्छ म फेरि फर्दर भन्छु नि।
त्यसैले मैले के होइन, मेरो कुरा बुझिदिनुहोस् न।
तपाईँले भन्नु पऱ्यो मात्रा कति छ, हामी फर्दर
म होइन
भर्ना हुनुभन्दा अगाडि के थियो, अहिले के छ त्यो भनिदिनुहोस् न।
नेफ्रोलोजिस्टलाई सोध्छौँ। हामी
डायलिसिस हुनुको अर्थै क्रियाटिनको मात्रा हाई भएर डायलिसिस गर्ने हो।
कति थियो कतिमा आयो त?
होइन, मैले भने नि, मैले सर्टेन कुरा तपाईँलाई भने, त्यसमा तपाईँहरू ढुक्क बन्नुहोस् न। अब त्यो मैले यस्तो डेसिमल डेसिमल भन्नु जरुरी भएन नि। तपाईँहरूले यति बुझ्नुहोस् कि
होइन, यो त प्रधानमन्त्रीको केस भएको भएर भन्दाखेरि राम्रो हुन्छ भन्ने हो नि त।
केही हुँदैन, पब्लिकले बुझ्नुपर्ने क्रियाटिनको पर्सेन्टेज हाई भएको हुनाले डायलिसिस जरुरी पर्छ, त्यति बुझे पुग्यो।
त्यसो भए तपाईँले अब आज
सिङ्गापुरबाट त बरु आएको इन्फर्मेसन यहीँबाट
होइन, यत्रो प्रेस
डिस्चार्ज गर्नुभयो भने चाहिँ
पाए हुन्छ
मिट गरेर डाक्टर साहब भरे डिटेलली अन्तबाट लिनु पऱ्यो र अरूबाट लेख्नु पऱ्यो भने त के मजा भयो त तपाईँले
फलोअपमा कहिले बोलाउनु?
पर्दैन डायलिसिस।
प्रेस मिट गरेको भनेर भनेको। आखिर लुक्न त लुक्दैन नि, नेपाल हो।
क्रियाटिनको मात्रा सुन्नुहोस् न, क्रियाटिनको मात्रा पब्लिकको कन्सर्न होइन है।
एकदम हो डाक्टर साहब, नेपालमा मृगौला रोगी धेरै छन्,
बुझेँ,
सबलाई थाहा छ।
सबैलाई थाहा छ, त्यो पर्सेन्ट कति छ भन्ने थाहा पाउनुपर्छ।
होइन, म रिस्पेक्ट गर्छु, म यहाँको क्वेसन्सहरू एकदमै ठिक छ।
0.7 भन्दा
यति बुझ्नुहोस् कि उहाँको जनरल कन्डिसन राम्रो छ, डायलिसिस भएको छ। हिजो हामीले धेरै कुराहरू हामीले लिक गर्न नचाहेको हो, मैले भनिसकेँ हिजो पनि, हामीले यति इन्फर्मेसन तपाईँलाई दिन चाहेको छु भनेको थिएँ। मैले पेसेन्ट प्राइभेसीलाई एकदम भ्यालु दिने मान्छे हो, तपाईँले पछि बुझ्नुहुन्छ, तपाईँ आफै बिरामी भएको दिन यो डाक्टर पाण्डेले बोलेको कुरा के रहेछ बुझ्नुहुन्छ। तर अहिले prime minister is perfectly fine, यति मेसेज दिनुभयो भने वर्क डन।
डाक्टर साहब, हजुरकै भाषामा भन्दा चाहिँ पिएमएलले पनि स्वस्थ हुनुहुन्छ, अब केही बेरमा घर बालुवाटार जाँदै हुनुहुन्छ, तर हरेक डक्टरले एउटा बिरामीलाई हस्पिटल भर्ना भएर घर पठाएपछि फलोअपको लागि बोलाउँछ।
हो, बोलाउँछ।
कहिले बोलाउनु हुन्छ?
त्यसो भए उहाँलाई फलोअपको लागि कहिले बोलाउनुहुन्छ?
एकदम राम्रो प्रश्न गर्नुभयो यहाँले। उहाँको आफ्नो टिम फिजिसियन हुनुहुन्छ डाक्टर साहब, प्रोफेसर डाक्टर दिव्या सिंह शाह। उहाँले फलोअप मात्रै होइन, उहाँले आफै उहाँको निवासस्थानमा गएर अहिले पनि उहाँसँगै जानुहुन्छ। उहाँसँग प्राइम मिनिस्टर एक्लै जाने होइन, उहाँको टिम अफ डक्टर सँगै जान्छन्।
हेमोडायलासिस पनि उतै गराउने हो?
अब उतै गर्ने हो।
होइन, हेमोडायलिसिस त घरमा जाँदा मिल्दैन नि, होइन?
डाक्टर साहब, एउटा कुरो नि,
प्रधानमन्त्री जस्तो अब ठुलो पदमा भएको व्यक्ति
हो,
त्यो
गर्नु पो हुन्छ।
होइन, त्यो पोसिबिलिटी छ।
मृगौलाको।
जस्तो हामी यदि नेपाल साँच्चै नै केपेबल कन्ट्री हामीले बनाउन सक्ने हो भने हाम्रो प्राइम मिनिस्टरहरूलाई, हाम्रो प्रेसिडेन्टहरूलाई, हाम्रो लिडर्सहरूलाई हामीले सर्टेन ठाउँमा गर्न सक्छौँ। त्यो ठुलो कुरा छैन, हेमोडायलिसिस त्यस्तो खालको होइन। तपाईँले जसरी सोध्नुभयो प्रश्न, पोसिबल छ, धेरै ठुलो कुरा होइन, सिम्पल।
पोसिबल भएको कुरा त भन्नुहोस् न डाक्टर साहब।
मैले भनिसकेँ। अब मेरो विचारमा I think let's not deviate from this particular point है। तपाईँहरूले यत्रो ध्यान दिनुभयो, आउनुभयो, I am very grateful होइन। तपाईँहरूसँग भेट्न पनि पाएँ, I am very grateful.
खुसी व्यक्त गर्नु मात्रै प्रेस मिट गर्नुभयो डाक्टर साहब?
Of course खुसी व्यक्त गर्ने प्रेस मिट गरेको हो। मलाई बेखुसी हुनको लागि म थोरै आउँथेँ होला तपाईँको अगाडि, म त एकदम खुसी भएर आइरहेको छु, होइन र?
डाक्टर साहब, अब कति समयपछि हामी प्रधानमन्त्रीलाई डिस्चार्ज भएको हेर्न सक्छौँ?
मोस्ट प्रोबेबली आज इभिनिङमा जाने सम्भावना हाई छ, एबाउट 99%,
सम्भावना।
कति बज्छ?
एबाउट 8-9 बजीसम्म जानुहुन्छ होला। Okay, thank you so much.